2082-83 को चुनाव ज्योतिषीले के भन्छ, आज हामी हजुरहरूसँग चर्चा गर्न गइराखेका छौँ। को आउला सत्तामा? नयाँ अनुहार आउला या पुरानै अनुहारहरू दोहोरिएला? नमस्कार दर्शकवृन्द, म आचार्य चन्द्रप्रकाश शुभ ज्योतिष एवं वास्तुबाट हजुरहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। आउनुहोस्, नजिकिँदै गरेको 2082 साल फागुन 21 गतेको निर्वाचनको बारेमा कुरा गरौँ। नेपालको आगामी निर्वाचन 2082-83 को बारेमा ग्रह नक्षत्र अनुसार कसको भाग्य बलियो रहेको छ, कसले अबको 5 वर्ष नेपालमा शासन गर्ला, त्यो बारेमा चर्चा गर्दैछौँ। युवा नेता कि पुराना नेताको किस्मत चम्किनेछ फागुन 21 गतेको निर्वाचनमा? बालेन, ओली कि अन्य ठुला दलहरू, कसको भाग्य चम्किनेछ त? भिडियो अन्तसम्म हेर्नुहोला, किनकि राहु केतुले यसपालि सबैलाई चकित बनाउने योग बनेको छ र राहु केतुको संकेत अनुसार यसपालि हामीले जति हल्ला सुनेका छौँ, जति समर्थनमा उत्रेका छौँ, त्यसमा केही न केही अचम्भित बनाउने योगहरू स्पष्ट देखाइराखेको छ। ग्रहको स्थिति विश्लेषण गर्दाखेरि 2082 फागुनतिर हेर्दा शनि जनताको धैर्य परीक्षण गर्ने योगको रूपमा अगाडि आएको छ भने बुधले गर्दाखेरि युवा शक्तिहरूको वर्चस्व, तार्किकता र सुशासनको पक्षमा दह्रो भएर आएको देखिन्छ भने मङ्गलको कारणले गर्दाखेरि जनआक्रोश र जनताको परिवर्तनको चाहना प्रबल रूपमा देखा परेको स्थिति रहेको छ। मङ्गल, बुध, शनि पश्चात अब राहु र केतुको कुरा गरौँ। राहु र केतुले अनपेक्षित रूपमा परिवर्तन ल्याउने दृष्टिहरू देखाइराखेको छ। त्यस्तो प्रकारको परिवर्तनहरू नेपालमा आउने संकेतहरू दिइराखेको छ। यसको अर्थ के हो? पुरानो सिस्टमप्रति जनताको असन्तुष्टि या नयाँ विकल्पको खोजी? अब कुरा गरौँ हामी अहिलेको चर्चित चेहराहरूको बारेमा। अहिलेको वर्तमान समयमा अत्यन्त चर्चित रहनुभएका बालेन शाहको कुरा गर्दाखेरि बालेन शाहको ज्योतिषीय संकेतहरूले के बयान गर्दैछ त, त्यो बारेमा बुझौँ। बालेन शाहको कुण्डलीमा बुध अत्यन्त बलियो देखिएको छ, साथै मङ्गलको पनि बल अत्यन्त राम्रो देखिएको छ, जसको कारणले गर्दाखेरि जनसम्पर्कद्वारा एउटा राम्रो नतिजा प्राप्त गर्न सक्ने योग बालेन शाहको देखिएको छ भने भाषणको द्वारा भड्किलो तरिकाको भाषण नगर्नु र सम्पूर्ण जनताहरूलाई विद्रोहको रूपमा विद्रोही नबनाउनु हो भने उहाँको भाग्य चम्किने ग्रह स्थितिहरू देखा परेका छन्। त्यस्तै गरेर धेरै भाषण गर्नुभन्दा कामको एजेन्डाहरूलाई अगाडि सारेर अनि काम देखाएर जनताहरूको मनलाई आफूतिर आकृष्ट गर्न सक्नुभयो भने अवश्य पनि बालेन शाहको योग दह्रो देखिएको छ। ज्योतिष अनुसार युवा मतदाता उनको पक्षमा उभिएको संकेतहरू धेरै देखिएका छन् भने सहरी क्षेत्रमा बालेन शाहको पकड अत्यन्त दर्बिलो देखिएको छ। जित सम्भावना 55% देखि 60% सम्म सहरी क्षेत्रमा, युवा सर्कलमा र विदेशमा रहेका जति पनि हाम्रा मतदाताहरू छन्, उहाँका सगे सम्बन्धीहरू छन्, विदेशी दबावको कारणले गर्दाखेरि, आफन्तहरूको दबावको कारणले गर्दा, छोराहरूको छोरीहरूको दबावको कारणले गर्दाखेरि बालेनको पक्षमा ढल्किने सम्भावनाहरू ग्रहहरूले देखाइराखेको छ र अचानक रूपमा उचाइमा पुग्ने राहुको योग देखिन्छ। अब कुरा गरौँ दोस्रा चर्चित चेहरा, पुरानो समयदेखि राजनीतिमा आफ्नो उचाइ यथावत रूपमा कायम गर्दै आउन सक्षम नेता केपी ओलीको बारेमा। ज्योतिषीय संकेतले के भन्छ त भने केपी ओलीको कुण्डलीमा यो समयमा शनिको मजबुती देखिएको छ, जसको कारणले गर्दाखेरि अनुभवले केही कामहरू बनाउन सक्छ। यदि धैर्य राख्न सक्नुभयो भने र जनताहरूलाई भड्काउने प्रकारका बयानबाजीहरू दिनु भएन भने अवश्य पनि उहाँको सम्भावना बढेर जाने देखिएको छ। तर राहुको दबावका कारणले गर्दाखेरि विवाद अत्यन्त चरमसम्म पुग्ने पनि स्थिति देखा परेको छ भने चुनौतीहरूको सामना गर्न उहाँले तत्पर भएर सोच्नुपर्ने स्थितिहरू सिर्जना भएका छन् देश तथा विदेशी क्षेत्रहरूमा। भने ग्रामीण र परम्परागत जुन मतहरू छन् ती मतहरू भने केपी ओलीको मजबुतीको रूपमा अथवा बलको रूपमा देखा परेको छ भने युवा मतदाताहरू केपी ओलीको लागि कमजोरी साबित हुने देखिएको छ। अब जितको सम्भावना कति छ त केपी ओलीको यो 2082 फागुन 21 गतेको निर्वाचनमा भने 35 देखि 40% मात्र। तर जनभावनालाई बुझेर अनि जनताको इच्छा आकांक्षाहरूलाई पूर्ण गर्न सक्ने प्रकारका बुँदाहरूलाई लिएर, चुनावी नाराहरूलाई लिएर अगाडि बढ्नुभयो भने त्यो मत प्रतिशतमा वृद्धि हुने पनि देखिएको छ। अब कुरा गरौँ ठुला दलहरू जस्तै नेपाली काङ्ग्रेस अनि अन्य गठबन्धनमा रहेका पार्टीहरूको बारेमा। शुक्रको कारणले गर्दाखेरि उनीहरूले लोकप्रियता त प्राप्त गर्न सक्छन्, तर मङ्गलको कारणले गर्दाखेरि सङ्घर्ष पनि अत्यन्त धेरै गर्नुपर्ने देखिएको छ अन्य ठुला दलहरूलाई, जसमा राप्रपा, नेपाली काङ्ग्रेस अनि नेकपा लगायतका पार्टीहरूको बारेमा म हजुरहरूसँग कुरा गरिराखेको छु। सङ्केत के भन्छ त? सङ्गठन यदि बलियो बनाउन सक्यो भने त्यो सङ्गठनको प्रभावले गर्दाखेरि मतदाताहरूलाई आफूतर्फ आकर्षण गर्न सक्ने शक्ति कुनै पनि दलमा यथावत रूपमा विद्यमान छ। त्यस्तै गरेर नेतृत्वप्रति विश्वासको कमजोरी उत्पन्न भयो भने उनीहरू धराशायी हुन सक्ने स्थितिहरू पनि पैदा हुने देखिएको छ। अब मिश्रित नतिजा हेर्दाखेरि कस्तो देखिन्छ त भन्दा स्पष्ट बहुमत भने कुनै पनि दलले यो 2082 सालको चुनावमा प्राप्त गर्न अत्यन्त कठिन देखिएको छ अहिलेसम्मको फागुन महिनाको ग्रह स्थितिको वर्णन गर्दाखेरि। क्षेत्रीय सङ्केतहरू कस्ता रहेका छन् त भन्दा काठमाडौँमा युवा र काम देखाउनेलाई त्यहाँका जनताहरूले विश्वास गर्ने स्थितिहरू देखिएको छ। ज्योतिषीय विश्लेषणमा भने झापामा अनुभव अझै पनि कायमै रहन्छ भन्ने स्थितिहरू ग्रह स्थितिले देखाइराखेको छ भने मधेसका स्थानहरूमा स्थानीय एजेन्डालाई जसले प्राथमिकतामा राख्छ तिनीहरूकै जित सम्भव देखिएको छ। त्यस्तै गरेर लुम्बिनी र गण्डकी प्रदेशहरूमा कडा प्रतिस्पर्धा हुने योगहरू देखिएका छन् भने एकै लहरले देशमा चुनावी माहौल बनियो भने अत्यन्त राम्रा संकेतहरू नयाँ दलले प्राप्त गर्ने देखिएको छ। अन्तिम ज्योतिषीय भविष्यवाणीमा 2082-83 को चुनावको मूल सन्देश यो चुनाव कुर्सीको होइन कर्मको हो भन्ने ध्येय स्पष्ट भएर अगाडि आइराखेको देखिएको छ। ग्रहको चालहरूले गर्दाखेरि युवा शक्ति उदाउँदै गरेका छन् भने पुराना नेताहरूको परीक्षा चरम उत्कर्षमा पुगेको छ अथवा परीक्षाको घडी आएको छ। अन्तिम नतिजा सम्पूर्ण नेपाली जनताहरूलाई चकित पार्ने खालको आउने सम्भावना ग्रहको चालले देखाइराखेको छ। यदि तपाईहरूलाई यस्तो ज्योतिषीय राजनीतिक विश्लेषण मनपर्छ भने हाम्रो च्यानल शुभ ज्योतिष एवं वास्तुलाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला र भिडियो मन पर्यो भने अवश्य पनि राम्रा कमेन्टहरू हजुरहरूले गर्नुहोला। र तपाई हामी सबैले एउटा कुरा बुझ्न जरुरी छ। त्यो के कुरा त भने अब हामीले देशलाई स्थायित्व दिने, देशमा विकास गर्ने, शिक्षामा उन्नति गर्ने, स्वास्थ्यमा उन्नति गर्ने र वैदेशिक क्षेत्रहरूमा रहेका हाम्रा जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, आमा बुवाहरू हुनुहुन्छ, उहाँहरू सबैलाई देशमै रोजगार प्रदान गर्ने खालका योजनाहरू जुन सरकारले ल्याउने कटिबद्धता व्यक्त गर्दछ, तपाई हामी सबैजनाले त्यसैलाई नै समर्थन गरेर यो मेरो दल हो, यो उसको दल हो नभनिकन जो देशको निमित्त अगाडि उभिन्छ, देशको सुरक्षाको निमित्त अगाडि उभिन्छ र हाम्रो धर्म संस्कृतिको जसले जगेर्ना गर्न सक्दछ त्यस्ता दलहरूलाई हामीले जिताएर त्यो संविधान सभासम्म अथवा त्यो नीति बनाउने स्थानसम्म हामीले पुर्याउन सक्यौँ भने यो सानो हाम्रो देश अवश्य पनि चाँडोभन्दा चाँडो धेरै ठुलो छलाङ मार्न सक्नेछ। यिनै शब्दहरूका साथमा जो व्यक्तिहरूले, जो नेताहरूले जितेर सरकार बनाउने स्थानसम्म पुग्नुहुन्छ उहाँहरूलाई भगवान पशुपतिनाथले सद्बुद्धि प्रदान गर्नुहोस्, माता प्राथीभराले देशको उन्नति प्रगतिको निमित्त प्रेरित गर्नुहोस्। यिनै कामनाका साथमा म आचार्य चन्द्रप्रकाश शुभ ज्योतिष एवं वास्तुबाट बिदा हुन चाहन्छु। शुभरात्रि।